दर्शकवृन्द, गरे के हुन र रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 1 शिवचोक बस्ने 65 वर्षीय यमलाल पोखरेलले घरकै करेसाबारीमा ड्रागन फल खेती गर्नुभएको छ।
यो मेथड सिस्टम भनिन्छ यसलाई। यो नयाँ खालको सिस्टम हो। यो सिस्टमबाट धेरै चाहिँ बिरुवाहरू लगाउन सकिन्छ, यसमा धेरै चाहिँ उत्पादन लिन सकिन्छ। जो कि एक गुन्ठा पोलहरू लाउँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँको धेरै ठाउँ लिन्छ, उत्पादन थोरै हुन्छ। हाम्रो जस्तो यो महँगो जमिनलाई सदुपयोग गर्नको लागि यो सिस्टम भनेको एकदम ठिक लाग्यो मलाई। यसमा 2-3 थरीको सिस्टम हुन्छ। यो सिस्टम ठिक लागेर
कति छन् बिरुवा तपाईँको अहिले यहाँ?
300-400 भन्दा 400को हाराहारीमा मैले छतमा पनि लगाएको छु।
बिरुवा रोपेको 2 वर्षमा नै उहाँले ड्रागन फल फलाउन सफल हुनुभएको छ। यो वर्ष उहाँले 1 क्विन्टल ड्रागन बेचिसक्नु भएको छ। घर वरपर उहाँले करिब 300 बोट ड्रागन फल लगाउनु भएको छ।
भन्दा 1 क्विन्टलको हाराहारीबाट चाहिँ बेचेँ होला। मोटामोटी हिसाब किताब मैले त्यति राखेको छैन। यसको 1 क्विन्टलभन्दा बढी नै गएछ, किन भन्दा एकचोटिमा यसमा हाम्रो लगभग 20-25 किलो 30 किलो निक्लन्छ। यो अबको लड निकाल्ने हो भने यस्तै 4 लड मैले निकालिसकेँ। यसमा एउटा बोटमा भने यस्तो अलग्गै मैले तौलेको छैन।
एउटा बोटमा कति फल्दो रहेछ?
मोटामोटी अब अहिलेसम्म एउटा बोटमा 4 किलो 5 किलोसम्म फलो कि जस्तो अनुमान मानेको छु मैले।
घरबाटै किलोको 200 का दरले उहाँले ड्रागन फल बेच्दै आउनु भएको छ।
कति होला यसको तौल?
यसको लगभग 700-800 ग्राम होला।
एउटै बोटमा तिनवटा कति?
चारवटा
ए, चारवटा रहेछ बुवा।
छन्।
कस्तो लाग्छ यो फलेको देख्दाखेरिमा बुवालाई?
एकदम आनन्द लाग्छ नि। नमस्कार, म तिलोत्तमा निवासी, तिलोत्तमा वडा नम्बर 1 शिवचोक। मेरो नाम यमलाल पोखरेल। म सानैदेखि बचपनदेखि किसान गर्ने, गुल्मीदेखि आएको मेरो जन्मठाउँ र गुल्मीमा पनि मैले कफी खेती गरेर चाहिँ केही बिक्री गरेको थिएँ। यहाँ आएर चाहिँ नयाँ ड्रागन फ्रुटको खेती गर्ने आकर्षण भएको हुँदाखेरि मैले थोरै चाहिँ बिरुवाहरू चाहिँ भए पनि लगाएको छु र सबै किसानहरूलाई मैले यो सुझाव गर्न चाहन्छु, थोरै भए पनि बिरुवा लैजानुहोस्, लगाउनुहोस्। थोरै भए पनि घरमा खाना हुन्छ, तर यो राम्रो स्वास्थ्यको लागि छ। र बिरुवाहरू फल बेच्ने किसानहरूलाई मैले के भन्छु भने यो थोरै मात्रामा हरियो भएको फल नटिप्नुहोस्, नबेच्नुहोस् बजारमा। यसले गर्दाखेरि ड्रागनको बदनाम हुन्छ। यो ड्रागन अमिलो हुन्छ, यो तर रातो हुन्छ। तर बेस गरी यसरी पाकेको फल बेच्नुहोस् बजारमा, तपाईँको बजार एकदम थाहै रहन्छ, एकदम राम्रो यो बजार पाउँछ। किनकि यो खानाको लागि निकै स्वादिष्ट, स्वास्थ्यको लागि निकै राम्रो चिज हो। र मैले के भन्छु भन्दा मैले त साह्रै टाढाबाट बिरुवाहरू मगाएको थिएँ। अहिले चाहिँ स्थानीय मान्छेहरूले राम्ररी घरमा स्याहार सम्भार गरेर लाउनुहुन्छ भने मैले 2-4वटा बिरुवा त्यसै पनि दिन सक्छु, दिन्छु मैले। तर त्यसै लगेको भनेर बिरुवा चाहिँ हेलत्तो गर्न भएन, मायासित गर्नुहुन्छ भने दिन्छु, नभए केही रकम थोरै रकम लिएर मैले बिरुवा जति पनि उपलब्ध गराउँछु। तर मेरो बिरुवा चाहिँ के भन्दाखेरि कुनै कलिलो हाँगो हुँदैन, कुनै एउटा नयाँ हाँगो हुँदैन, लगाएपछि तुरन्त ग्यारेन्टीका साथ फल्छ। तर तपाईँले त्यसलाई स्याहार सम्भार गर्नु पर्यो, यसले खोजे अनुसारको मलजल पानी दिनु पर्यो। त्यो गर्नु भने ग्यारेन्टीका साथ फल्छ र स्वास्थ्यलाई साह्रै राम्रो छ यो। अनि जसले खान पनि हुन्छ, जुनसुकै रोगीले पनि खान हुन्छ। त्यसो गर्दाखेरि मैले किसानहरूलाई छतमा होस् या चाहिँ तल जमिनमा होस् थोरै एक दुईवटा बिरुवाहरू प्रत्येक कुरियामा लगाउनुहोस् र यो चाहिँ खाएर चाहिँ अनुभव गर्नुहोस्। र यो चाहिँ के भने स्वास्थ्यको लागि बुढाबुढीलाई, बालबच्चाहरूलाई धेरै राम्रो छ।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
मैले अहिले यो चाहिँ प्रशिक्षणको रूपमा चाहिँ लिएको छु यसलाई। यो मेथड सिस्टम भनिन्छ यसलाई। यो नयाँ खालको सिस्टम हो। यो सिस्टमबाट धेरै चाहिँ बिरुवाहरू लगाउन सकिन्छ, यसमा धेरै चाहिँ उत्पादन लिन सकिन्छ। जो कि एक गुन्ठा पोलहरू लाउँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँको धेरै ठाउँ लिन्छ, उत्पादन थोरै हुन्छ। हाम्रो जस्तो यो महँगो जमिनलाई सदुपयोग गर्नको लागि यो सिस्टम भनेको एकदम ठिक लाग्यो मलाई। यसमा 2-3 थरीको सिस्टम हुन्छ। यो सिस्टम ठिक लागेर
कति छन् बिरुवा तपाईँको अहिले यहाँ?
300-400 भन्दा 400को हाराहारीमा मैले छतमा पनि लगाएको छु। छतको बिरुवा अलि चाहिँ सक्षम भएको छैन, किनभने माटोको मात्रा कम भएर थोरै खानको लागि हुन्छ। र 400 बिरुवा चाहिँ मेरो यो सेरोफेरोमा यतापट्टि पनि लगाउँदैछु, थोरै यता लगाउँदैछु अनि यता लगाउँदैछु। मैले खास यो चाहिँ पेसागत रूपमा नभएर सबै किसानहरूले लाएर यसरी हुन्छ भन्ने एउटा नमुना सबैलाई देखाउन र सबैले चाहिँ सिकुन् र सबैको घरमा मैले दिएका बिरुवा फलुन्, मेरो मेन चाहना सबैलेको घरमा मैले दिएका बिरुवाहरू फलुन् र सबैले खाउन् भन्ने मेरो मेन उद्देश्य त्यो हो। त्यस कारणले मैले राम्ररी माया गरेर लाउनेलाई मैले फ्रीमा दिन्छु बिरुवा।
कति भयो बुवा तपाईँले यो ड्रागन खेती गर्नु लागेको?
मैले यो लगाउन लागेको त 2 वर्षभन्दा बढी भएको छैन।
ए,
2 वर्षमै मैले कोही बिरुवा मैले अत्याधिक महँगो हालेर चितवनबाट मगाएँ, अत्याधिक महँगो हालेर इटहरीबाट मगाएँ। मैले साह्रै दुःखसित मगाएका बिरुवा हुन्।
2 वर्षमा नै फलाउनु भयो?
2 वर्षमै फल्यो। उनीहरूले भन्थे 3 वर्ष लाग्छ भन्थे। म त पोहोर साल पनि ल्याएको केही समयमै तत्कालै चाहिँ पनि फलेको थिएँ। मैले हाइब्रिड भनेर ल्याएको, तर वास्तविक हाइब्रिड होइन, नेपालमा हाइब्रिड आइसकेको छैन, त्यो भरममा पनि नपर्नु होला किसान। किन भन्दाखेरि यो हाइब्रिडको जात जहाँ कि मलेसियामा कुनै देशमा पनि अझै उत्पादन भएको छैन, भर्खर सुरुवात छ। हाइब्रिडको लागि उत्पादन गर्दैछन् इन्डियाले पनि र अरू देशले पनि, तर यहाँ आइपुगेको छैन। किसानलाई भरम पारेर हाइब्रिड भन्दै बेच्दै गर्छन्। त्यो
कति राम्रो फलेको रहेछ है।
अहिले रातै भएछ नि बुवा। कति कति वर्ष, ठ्याक्कै 2 वर्षको बिरुवा यो सबै
2 वर्षभन्दा एक दिन बढी भएको, 2 वर्ष पनि अझै हाराहारी हुँदैछ। र यो चाहिँ मैले चार लड यसको बेचिसकेँ, लगभग चाहिँ 1 क्विन्टलको हाराहारी बेचिसकेँ। अझै कति फल्छ भन्ने कुरा त अब यसैले जनाउला, किन भन्दा यो पहिलो प्रशिक्षण हो। अब हामीले चाहिँ त्यसै मौखिक रूपमा चाहिँ कुरा गरेर भएन।
आज पनि टिप्दै हुनुहुन्छ?
आज पनि टिप्छु, हिजो पनि टिपेका थिएँ। आज अनि टिप्दै चाहिँ मैले बजार लाँदै बेच्दै गरेको छु। जस्तै टिप्दाखेरि यो हरियो, हल्का हरियोपन भएको टिप्न भएन, यसरी पाकेको बिरुवाहरू फलहरू टिप्नु पर्यो। जसरी किन भन्दाखेरि यो चाहिँ जति दिन एक हप्ता राख्नुहोस्, 15 दिन राख्नुहोस्, यो केही हुँदैन। किनकि यस्तो हरियो बिरुवा टिप्नुभयो हजुरले भने तपाईँको यो पाक्छ, रातो हुन्छ पछि, तर बजारमा जाँदाखेरि यो अमिलोपन हुन्छ। त्यसले गर्दा हाम्रो यहाँ लगेको मान्छेहरू खोज्दै यहीँ आउँछन्, एकदम अनिवार्य रूपमा राखिदिनुहोस् भने पहिल्यै पैसा एडभान्स पनि दिन्छन्।
ए ए
किन हामी पाकेपछि मात्र टिप्छौँ र यसको स्वाद धेरै फरक पर्छ।
कस्तो हुन्छ खाँदाखेरिमा?
एकदम गुलियोपन धेरै हुन्छ यसमा पाकेकोमा, यसमा अमिलोपन धेरै हुन्छ र यसमा सबै तत्त्व छ। यसमा चाहिँ वैज्ञानिक चेकिङ गरे पनि सबै किसिमको तत्त्वहरू पाइन्छ। हामीले त्यो इङ्ग्लिस पहाडी या नेपाली खानामा हामीले खस्रो खाना खाने भन्छौँ नि, त्यस्तै खस्रो फलफुल मध्येमा पर्छ यो। अत्याधिक राम्रो छ यसको। यो त वास्तवमा भन्ने हो भने यो ब्रह्मकमल फुल हो यो वास्तवमा। अहिले हामीले यो चिन्दाखेरि त सिउनी प्रजातिको भन्छौँ, तर यो ब्रह्मकमल फुल हो वास्तवमा। यसको चाहिँ सही नेपाली नाम र यो अङ्ग्रेजी नाम चाहिँ ड्रागन फ्रुट हो। यसको यो सिउनी प्रजातिबाटै प्रशोधन भएर आएको विदेशबाट, तर यो चाहिँ नेपालमा प्रशोधन भएको छैन। अनि
कति ठुल्ठुलो फलेको बुवा? कतिसम्म भएको छ यो? कति हुन्छ ल यसको तौल चाहिँ कति छ होला?
600 ग्राम पनि छ, 500 ग्राम पनि छ, 400 ग्राम, 700 ग्रामसम्म, 800 ग्रामसम्म फलेको छ। यहाँ 800सम्म फलेको छ।
ए एउटै नै 800 ग्रामसम्म पाउनु भएको छ? ए
त्यसबाट माथि भन्न त यहाँ 1 किलो पनि फलो भने छन्, तर चाहिँ 1 किलो यहाँ अझै फलिसकेको छैन।
ए
600-700 ग्राम, 700 ग्रामसम्म फलिराखेको छ।
ए कति बेच्नुभयो?
बेच्न मैले लगभग अब 3 क्विन्टल, के अरे 3 क्विन्टल भन्दा 1 क्विन्टलको हाराहारीबाट चाहिँ बेचेँ होला। मोटामोटी हिसाब किताब मैले त्यति राखेको छैन। यसको 1 क्विन्टलभन्दा बढी नै गएछ, किन भन्दा एकचोटिमा यसमा हाम्रो लगभग 20-25 किलो 30 किलो निक्लन्छ। यो अबको लड निकाल्ने हो भने यस्तै 4 लड मैले निकालिसकेँ। यसमा एउटा बोटमा भने यस्तो अलग्गै मैले तौलेको छैन।
एउटा बोटमा कति फल्दो रहेछ?
मोटामोटी अब अहिलेसम्म एउटा बोटमा 4 किलो 5 किलोसम्म फलो कि जस्तो अनुमान मानेको छु मैले, किन भन्दाखेरि छुट्टै मैले हिसाब राखेको छैन।
किलोको कसरी बेच्नु भएको छ नि तपाईँले?
किलोको 400 रुपियाँका दरले मैले बेचेको छु अहिले।
ओहो, महँगो पर्दो रहेछ नि,
यहाँ स्थानीयलाई पनि 400, बजारमा दिँदा पनि 400, अनि उनीहरूले 500, 550, 600सम्म बेच्छन्।
महँगो रहेछ नि बुवा, महँगो पर्दो रहेछ, 400 रुपियाँ किलो।
यो त अत्याधिक राम्रो, मिहिनेत पनि साह्रै छ यसमा। मिहिनेत अनुसारले त वास्तविक केही पनि होइन, तर चाहिँ कि अति चाहिँ राम्रो फल हो यो। फल्छ भन्ने कुरा मैले
एक किसिम खानालाई घर खानालाई लाउनु भएको
यो यस्तो फल्छ, मैले यो नमुनाको रूपमा मलाई विश्वास कहाँबाट भएको भने गुल्मी जिल्लामा मैले यसभन्दा 30 वर्ष अगाडि पनि मैले कफी लगेर लगाएको थिएँ। अनि कफीबाट पनि निकै राम्रो भएको थियो। म अचानक यहाँ तराई आएँ, त्यसले गर्दा यो पक्कै हुन्छ भन्ने मलाई आत्मविश्वास थियो। त्यसपछि गएर त्यही हिसाबले मैले लगाएको। म अलिकति उमेर धेरै भइसकेको हुँदाखेरि पेसागत रूपमा मैले लगाइनँ, किन भन्दाखेरि अब यो विदेश नगएर यो लगाएर कोही घाटामा पर्दैन। अहिलेका युवाहरू विदेश जान पर्दैन, किन भन्दाखेरि यसलाई राम्ररी स्याहार सम्भार गर्नुहोस्, घरमै विदेशमा पाउने, अरब दुबईमा पाउने तलब घरमै हुन्छ। एक वर्षपछि तपाईँको लाखौँ रुपियाँको महिनाको बेच्न सक्नुहुन्छ। तर ड्रागन फ्रुट त्यो ग्यारेन्टीका साथ हुन्छ।
यो ड्रागन फ्रुटबाट।
तर लगनशील भएर विदेशमा गएर जति मिहिनेत गर्नुहुन्छ नि त्यति पसिना त्यहाँ बगाउनु पर्यो। लगाएर चिया पसलमा गएर काम लाग्दैन। सबभन्दा मेन कुरो ख्याल गर्ने। हाम्रो चाहिँ नेपालीहरूको बानी के छ भने लगाएछ भनेछ छोडेछ, तालिम पनि छैन, अनि विज्ञहरूसित सरसल्लाह पनि छैन, केही छैन। यी कुराहरूले गर्दा मैले त सिर्फ यो युट्युबबाटै हेरेर मैले चाहिँ अनुभव गरेको। मैले सबै देशका ड्रागन फ्रुटका युट्युबहरू सबै हेर्दै जाने अनि चाहिँ पढ्दै जाने सिक्दै जाने गरेर मात्रै चाहिँ भएको हो।
त्यस्तो प्राविधिकहरूसँग तपाईँले सरसल्लाह गर्नुभयो कि गर्नु भएन?
प्राविधिकहरूसँग मैले कसैसँग सल्लाह गर्ने मौका पाएको छैन। मैले सबै युट्युबबाट आफ्नो अनुभवबाट बिरुवासित हामी सानैदेखि खेल्दै लड्दै आएको मान्छे, यो बिरुवाले यो मागिराखेको छ भन्ने कुरा त्यही बिरुवासित सल्लाह गर्ने वास्तवमा भन्ने हो भने यहाँ त्यो भन्दाखेरि अलिकति चाहिँ मान्छेलाई अनुपत्यार जस्तो हुन्छ। अनि बिरुवाले के मागिरहेछ भन्ने कुरा आफै अनुभव गर्छ।
कसरी थाहा हुन्छ बुबा बिरुवाले के मागेको छ भन्ने कुरा?
यस्तो हुन्छ, यसले बताइराखेको हुन्छ। जस्तो तपाईँ यो छाम्नुहोस्, यो देख्दा हरियै छ, पानीको मात्रा कम भयो भने एकदम चाम्रिँदै जान्छ, टाइट हुने यसको भाग। अब जब पानी पाउँछ नि एकदम टाइट। अब जब तपाईँको किराहरू रोगहरू तल जरामा लाग्यो भने यो हल्का नरम हुँदै जान्छ, यसले आफै बताइरहन्छ। किनभने यसलाई माया गरेर ख्याल गर्नु पऱ्यो, त्यही हो सबभन्दा मेन कुरो।
तल गोडमेल पनि राम्रै गर्नुभएको छ होइन? तल झार पलाउन पनि दिनुभएको छैन।
झार पलाउनु त दिनै भएन नि, त्यो त सामान्य कुरा भयो। यसको झारको लागि त कुनै ठुलो कुरै होइन नि त्यो। अरू कुराहरू पनि यसमा मलजल धेरै यसले चाहिँ ओभानो मन पराउँछ।
तपाईँले यो ड्रागन फ्रुटको लागि कतिको समय दिनुभएको छ बुवा?
समय त मेरो फाल्टु समय बुढेसकालमा लखरा लुख्रु गर्न सक्दिनँ, अनि अन्त गएर टाइम पास गर्नभन्दा अब आफ्नै खेती लगाउने, भुल्ने घर, अनि त्यही हो। ल
के के हेरचाह गर्नुहुन्छ नि यो?
हेरचाह त गर्नैपर्छ। यसलाई मैले रासायनिक औषधि केही पनि हालेको छैन, सबै चाहिँ यहीँको चाहिँ बनाएर औषधिहरू यहीँ घरमै बनाएर प्रयोग गर्छु।
के के गर्नुहुन्छ?
किन मैले निम, त्यसपछि गएर धतुरो, आँक यिनीहरू चाहिँ जम्मा गरेर पकाउँछु। पकाइसकेपछि त्यसलाई चाहिँ झोल बनाएर अनि सुकाएर झोल बनाएर अनि त्यसपछि स्प्रे गर्ने हो विषादीको लागि।
ए विषादीको लागि।
मैले यो त्यो गरेपछि के हुन्छ भन्दा अहिले यो फल फलन्जेल मैले विषादी प्रयोगै गर्दिनँ। जब फल काटेर सकिएपछि बल्ल यसलाई विषादी प्रयोग गर्ने।
ए यो अर्ग्यानिक बनाउनु भएको छ, त्यसो भए अर्ग्यानिक बनाउनु भएको छ।
हजुर एकदम अरू यसमा मैले खाद पनि प्रयोग गरेको छैन।
अरू मलजलहरू के के गर्नुहुन्छ?
खाद प्रयोग गरियो भने यसका जीवाणुहरू गणेउलाहरू मर्छन्, त्यसपछि यो सदैव चाहिँ रोगी बस्छ।
ए यसलाई कतिको मलको आवश्यकता पर्छ, कसरी
यसमा खास यसको गणेउलाहरू हुन्छन् भित्र एकदमै। गणेउलाहरूले गर्दाखेरि माटोलाई उर्वरा बनाउँछन् गोबर मलमा, अनि त्यस कारणले गर्दाखेरि रासायनिक मल प्रयोग गर्यो भने गणेउला मर्छन्। गणेउला मार्न भएन सबभन्दा मेन कुरो।
के के हेरचाह गर्नुहुन्छ नि?
हेरचाह डेली गरिन्छ।
कति होला यसको तौल?
यसको लगभग 700-800 ग्राम होला। योभन्दा ठुल्ठुलो थियो पहिलो दोस्रो लहरमा, अलि अलि बढी बाक्लो के अलिक के भयो पानी बढी पऱ्यो अनि कम फलिरहेको छ, अलि सानो साइज बसेको।